अहिले चाहिँ हामी सुनचरी लुङ्गरी गाउँपालिका वार्ड नम्बर 7 हार्जङमा आएर जानकी यता छिन्, जानकी र अनि यतापट्टि हाम्रो बहिनी पनि आइसक्नु भएको छ र हामी माइत आएको अवसर पारेर यो भिडियो सुट गर्दैछौँ र यहाँ चाहिँ यहाँको गाउँ बस्तीको बारेमा केही कुराहरू पनि गर्दैछौँ।
के दिनु भनेको त
बहिनी, तपाईँ चाहिँ विवाह गरेर आउनुभएको कति वर्ष भयो नि यहाँ यो हार्जङमा?
हजुर। म आएको चाहिँ 8-9 महिना भयो घर आएको, बिहा गरेको चाहिँ
अब एक वर्ष हुन्छ।
कस्तो लाग्छ यो गाउँ तपाईँलाई?
5 वर्ष भइसक्यो।
अब तपाईँ राम्रो होइन, कर्मभूमि हो होइन, तपाईँ जन्मिनुभयो सिउरी गाममा जन्मिनुभयो, हुर्किनुभयो, पढ्नुभयो, बढ्नुभयो, त्यहाँ तपाईँको जन्मभूमि हो सुनसरी गाउँपालिका होइन भने अहिले आफ्नो विवाह गरेर चाहिँ आफ्नो कर्मभूमि बनाएर बस्नुभएको छ यो आफ्नो के अरे लुङ्गरी गाउँपालिकामा।
राम्रो। हजुर। हजुर।
तपाईँलाई सिउरी के अरे गाम राम्रो लाग्यो कि यताको यो हार्जङ राम्रो लाग्यो?
गाम पनि ठिक ठिकै, हार्जङ पनि ठिक ठिकै लाग्छ।
हो, यस्तो त कान्छी, यो कान्छीले त यता मात्र राम्रो थियो, उता त राम्रै लागेन भन्छन् त।
अनि यता त राम्रो लाग्छ त।
हो, तिमी जन्मेको ठाउँ भएर उसलाई पनि अलिक पछि अब भर्खर त एक महिना भएको छैन नि त होइन, त्यहाँको वातावरणसँग तिमी घुलमिल भएका छैनौ, त्यस कारणले गर्दाखेरि पनि तिमीलाई उता त्यो नराम्रो लाग्नु स्वाभाविक कुरा हो। तर नराम्रो त लागेको छैन अरे। उसले भनेको चाहिँ कस्तो भन्दाखेरि यता चाहिँ धेरै राम्रो लाग्छ भन्छ, किनभने सानैदेखि ताते ताते गर्दै हिँडेका यी वनपाखा डाँडा पाखुरासँग रमाउँदा चाहिँ उसलाई अब रमाइलो लाग्नु स्वाभाविक कुरा हो। र अब बिस्तारै बिस्तारै मलाई राम्रो मान्दै गएपछि त्यो ठाउँ पनि त्यतिकै राम्रो हुँदै जान्छ भन्ने कुरामा चाहिँ विश्वास लिन चाहन्छु। भन अरू, यति मैले यति प्रश्न गरेँ, यो प्रश्नहरू सुन्दाखेरि तिमीलाई कस्तो अनुभव लाग्यो?
तपाईँले
भन।
हार्जङमा आएर यहाँको बस्ती हेर्दा कस्तो लाग्यो?
यो बस्तीबाट हजारौँ सुन्दरीहरूमध्ये एउटा सुन्दरीलाई टप्प टिपेर लगेको अनुभव भयो मलाई चाहिँ।
त्यस्तो होइन के, यताको गाउँ अरू गाउँभन्दा यो गाउँ राम्रो लाग्यो कि नै भने
म अहिलेसम्म नेपालको थुप्रै ठाउँमा पनि गएँ, रोल्पा जिल्लाको विभिन्न ठाउँहरूमा पनि गएँ, रुकुमहरूमा पनि गएँ र रोल्पा जिल्लामा सम्भवतः मैले अहिलेसम्म यतिका ठुलो बस्तीहरू मिलेर के अरे सबै ठाउँमा चाहिँ छरिएर रहेका बस्तीहरू देख्न सकिन्छ भने यो हार्जङमा चाहिँ एकदमै एउटै ठाउँमा यति धेरै बस्तीहरू देखेको चाहिँ पहिलोपटक जस्तो लाग्छ मलाई होइन। यो पहिलोपटक पनि मैले यो ठाउँबाट भिडियो सुट गरेको छु पहिलोपटक। अझ हामी विवाह हुँदाखेरि चाहिँ मैले खासै भिडियोहरू बनाउन पाइनँ, लाइभ मात्र गरेको थिएँ होइन। आज चाहिँ एकदम रमाइलो लाग्दैछ बुढी।
हाम्रो घर त यस्तो यति एउटाको यता एउटाको एउटाको यस्तो लाइन लाइन पनि छ त, नजिक नजिक त्यही भएर त्यस्तो मैले प्रायः देख्दिनँ कि, अनि प्रायः त्यस्तो गाउँ देख्दिनँ होइन। गाउँ त देख्छु तर टाढा टाढा, एउटा पाता तल, एउटा एक घाटा मुनि, अनि अलि टाढा अलि टाढा यस्तो यस्तो देख्छु क्या।
तर
त्यही भएर तपाईँलाई हार्जङमा आएर यस्तो देख्दा, यति धेरै ठाउँ घुम्दा यस्तो गरेको घर देख्नु भएको थियो कि भएको थिएन भनेर सोधेँ।
मैले कोलमा देखेको तर यति धेरै बस्ती चाहिँ देखेको छैन। त्यहाँ पनि लगभग 300-400 घरहरू छ कोलमा होइन। लुगुममा पनि म गएको थिएँ, त्यहाँ पनि देखेको थिएँ, मैकोट गएको थिएँ, काँक्री गएको थिएँ, थुप्रै ठाउँ गएको थिएँ म। तर तिमीले त आज मात्र यो नाम पनि सुन्दैछौ होला, त्यो रुकुम जिल्लामा पर्छ होइन।
हजुर,
थबाङमा पनि छ, तर त्यहाँ पनि यति धेरै बस्ती त छैन होला जस्तो लाग्छ मलाई।
तर रोल्पा जिल्लामा सबभन्दा बसेको ठाउँ त थबाङ भन्छ नि त।
थबाङ हो, थबाङ पनि हो, जेलबाङ पनि हो।
तर जेलबाङमा त्यो धेरै घर छैन है, यति धेरै छ।
घर धेरै छैन, सबै त्यहाँ।
अब छरिएर गन्दा त होला कि, तर यस्तो बसेको चाहिँ नजिक नजिक छैन कि होइन,
त्यही हो बुढी,
थोरै मात्रै छ।
त्यही हो बुढी, तिमीले सही कुरा गर्यौ बुढी। त्यसको लागि त यतिखेरसम्म मेरो भिडियोमा रहेर बसेर तिमीले यति कुरा गरिदियौ, मिठा मिठा कुरा गरिदियौ, मलाई मुसुक्क हाँसेर आँखा जिम्काई जिम्काई मलाई अचम्म पार्यौ, यसको लागि धन्यवाद भन्दै अब केही चाहिँ उतातिर जान्छु, यताको लागि अहिले यतिमै टुङ्गाउन चाहन्छु। केही भन्नु छ
छ
भन।
छैन।
ल, मैले सुनेको थिएँ